साँच्चै सरकारले सुकुम्बासीलाई झन् सुकुम्बासी बनाएकै हो त? अहिले देशभरि सरकारको विरुद्धमा आलोचना भइरहेको छ। हुन त यसो हेर्दाखेरि ती सुकुम्बासी भनेको कसैलाई पनि सुकुम्बासी हुन सायद रहर थिएन होला। सुकुम्बासी भनेको निम्न वर्गको, केही घरबार केही नभएको, घरबारविहीन, जग्गा जमिनविहीन भएका नै सुकुम्बासी हुन्। यो झरी, यो वर्षा, यो चैत वैशाखको महिनामा पनि मुसलधारे वर्षा परिरहँदा, गड्याङ गुडुङ चट्याङ अनि विभिन्न कुरा भइरहँदा चाहिँ भित्र मनदेखि नै साह्रै दया लाएर आउँछ। सरकारले कारवाही अथवा काम सुरु गर्नु पर्थ्यो, तर सुकुम्बासीबाट होइन, हुकुमबासीबाट गर्नु पर्थ्यो। तर साँच्चै सुकुम्बासीलाई यदि सरकारले रुवाएको हो भने प्लिज सरकारलाई भन्न चाहन्छु, सही सुकुम्बासीलाई घाँस कवासको व्यवस्था गरेर मात्रै उहाँहरूको घर फुटाउन अगाडि बढ्नुहोला। पहिले उहाँहरूको घरबार फुटाएर उहाँहरू बस्ने बास कवासलाई नष्ट गरेर सुकुम्बासी निवारण नगर्नुहोला। सुकुम्बासीलाई बस्ने व्यवस्था गराएर उहाँहरूको बस्ने सही सुकुम्बासी पहिचान गरेर घर टहरा बनाइदिएर अनि उहाँहरूलाई सारेर मात्रै उहाँहरूले सुकुम्बासी जमिन ओगटेको ठाउँमा बल्ल गएर तोडफोड गर्नुहोला। हेर्नु त, यतिखेर तपाईँहरू चाहिँ मलमा बसेर रमाइरहँदा सुकुम्बासी ती बालबच्चा, ती साना कलिला बालबच्चाहरू सडकमा बसेर दिनरात रोइरहँदा तपाईँहरूको मनले मान्छ? सरकारमा गएका हिजो त तपाईँहरूलाई जिताएको त्यही सुकुम्बासीले हो नि। हुकुमबासीले त यहाँ तपाईँलाई भोट पक्कै हालेनन्। त्यही सुकुम्बासीले तपाईँलाई केही गर्छ कि केही हुन्छ कि भनेर भोट हाले, हामीले पनि हाल्यौँ। तर आज यो स्थिति त साह्रै असहाय जस्तो लाग्यो। सुकुम्बासीलाई सही पहिचान गरेर हुकुमबासी र सुकुम्बासी छुट्याएर उहाँहरूलाई घर टहरा बनाइदिएर अनि मात्रै उहाँहरूले निर्माण गरेर बसेको सुकुम्बासी टहराहरू भत्काउनु होला। सरकारलाई मेरो विनम्र अनुरोध छ।